हेलो, नमस्ते सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा। म आज पनि फेरि एउटा लाइभ लिएर आएको छु। खासै मैले लाइभ गरेर हुने त केही होइन, तर सम्पूर्ण हामी देश विदेशमा बसेर हेरिरहेका छौँ नेपालमा जुन भइरहेको कुराहरू चाहिँ के छ भने कतिपय कुराहरू चाहिँ एकदम बाहिर बसेर हेर्दाखेरि एकदम धेरै चित्त दुख्दो रहेछ र आज यस्तै कुराहरूलाई लिएर चाहिँ म आएकी छु। र प्लिज मलाई कल नगरिदिनु होला, म कलमा बोल्न सक्दिनँ, मलाई डिस्टर्ब हुन्छ।
Hayati.
र के छ भने मैले Isha दिजु हजुरलाई नमस्कार है, आज फर्स्ट लाइभ हेर्ने हजुर पर्नुभएछ, हजुरलाई मेरो नमस्कार है सम्पूर्ण हजुरहरूमा, उहाँ Isha दिदीलाई मात्र होइन सम्पूर्णमा नमस्कार।
Ay. Ay.
र हामी बाहिर बसेर हेरिरहेका छौँ नेपालमा एक हप्ता नपुग्दैखेरि एकदमै बलात्कारहरू चाहिँ बढिरहेको छ। र सबैभन्दा पहिला कुरा त म के भन्छु भने मिडिया पत्रकारहरूले जुन पत्रकारहरूले गरिराख्नु पर्ने काम, जहाँ अहिले अस्तिको दिन मात्र विराटनगरमा एउटा घटना घटेको छ, 11 वर्षकी नानीलाई उनी भुजा किन्छु भनेर उहाँको छिमेकीहरूले एकदम दुःख मान्दै रुँदै कराउँदै फोन गर्नुभएको थियो मलाई। त्यस्तै गरेर यही एकै हप्ता बिचमा त्यो चितवनको छेउमा पनि यस्तै घटना घट्यो। त्यहाँ पनि 13 वर्षकी बालिकालाई चाहिँ राति 3-4 जनाले लगेर चाहिँ त्यसरी बलात्कार गर्नुभएको छ। तर यस्तो कुराहरू न्युजमा आउँदैन के, धेरै कुराहरू न्युजमा आउँदैन। जस्तो त्यो विराटनगरकै अस्तिको दिन मात्र लास उनी बेलुका हराइन्, भुजा किन्छु म टिभी भुजा खाँदै टिभी हेर्छु भनेर चाहिँ उनी भुजा किन्न गएकी थिइन्, तर उनी जिन्दगीभरको लागि भुजा किन्न गइन् र त्यो त्यसै ठाउँमा बस्ने त्यहाँ चाहिँ कतिपय चाहिँ पुलिसहरूले पनि राम्रो एकदम पुलिसको र पत्रकारको यस्तो घटनामा पुलिस र पत्रकारको एकदमै ठुलो हात हुन्छ। किनभने जति पुलिसको हात हुन्छ त्यति नै यो खोजमूलक पत्रकार भनिन्छ यसलाई। जर्नलिस्ट जसले पढेको छ भनेर, जस्तो जर्नलिस्ट पढेको छु मैले यहाँ गर्छु त्यहाँ गर्छु भन्ने, जस्तो हाम्रो सोनिका रोका हुनुहुन्छ, उहाँ पत्रकार हुनुहुन्छ, देशको एउटा एकदम पहिलो चाहिँ चल्दो बल्दो महिला हुनुहुन्छ, उहाँलाई म एकदम मान्छु। तर के त जर्नलिस्ट पढेको छु भन्ने, घरमा बस्ने अनि त्यस्तै चाहिँ सबै यो छाडा प्रविधिहरू मात्रै अगाडि ल्याउने, त्यस्तो कुराहरू गर्न भ्याउने मान्छेले यतातिर यस्तो घटनामा पनि त यस्तो घटना भयो है भनेर त्यो पुलिसले लास उठाउनुभन्दा अगाडि पनि गएर पत्रकारले त्यसलाई क्याप्चर गरिदिएदेखि दोषीलाई पक्राउ पर्न कानुनलाई मद्दत पुग्छ भन्ने मलाई लाग्छ। म आफ्नो व्यक्तिगत भावना राख्न गएकी छु, हुनसक्छ मेरो सोचाइमा गलत पनि हुनसक्छ। सबैले आफ्नो मेरो आफ्नो प्रति फेसबुक लाइभबाट मैले आफ्नो मनमा लागेको कुरो गरेकी छु। जो बालक विराटनगरमा मारियो, मारेर खोलामा बलात्कार पछि मारेर खोलामा फ्याँकेको अवस्थामा त्यहाँ कुनै पनि न्युजहरूले निकालेको हुँदैन। जति पनि अहिले यहाँ यस्तो भइरहेको छ सामाजिक सञ्जालमा, यो न्युजहरूले पनि के गरिरहेको छ भने जहाँ बिरामी रोगीहरू छन् गाउँ गाउँमा एकदम साँच्चीकै भन्यो भने सक्कली रोगीहरूले उपचार पनि पाइरहेको छैनन्, तर काठमाडौँमा मात्र के अब पत्रकारमा केही मिडियामा ल्याउनको लागि बिरामीहरूलाई पनि काठमाडौँमै ल्याउनु पर्ने भयो।
Ay,
गाउँतिर मिडियाहरू खासै गएको त्यति राम्रोसँग देखिँदैन। जस्तो पत्रकार भनेको एउटा देशको उदाहरण, जस हाम्रो नेपाल देशको एउटा चाहिँ उदाहरण पनि छ। यहाँहरूलाई कतिलाई जानकारी छ होला, म चाहिँ यो विषयमा पहिलादेखि पनि कुरा गर्दै एकजना के पत्रकार हुनुहुन्थ्यो, म उहाँको नाम बिर्सेँ, उहाँले आफ्नो छोरीको फिस पनि तिर्न नसकेर उहाँले अब म साँच्चीकै विदेशी भूमितिर लाग्छु भनेर खाडी मुलुकतिर लाग्नु भएको छ। उहाँले आफ्नो एउटा छोरीको फिस पनि तिर्न सक्नु भएको थिएन।
Ay, Baba.
र पत्रकारहरूलाई पनि कुन चाहिँ राम्रो पत्रकार छ, कसले चाहिँ राम्रो काम गरिरहेछ, को चाहिँ अलिकति देशलाई चाहिँ राम्रो काम गरिरहेको छ, जस्तो यस्तो पत्रकार भन्ने अनि मैमत्ता हुने छाडा कुरा मात्रै लेख्ने होइन, त्यस्तालाई पत्रकार भनिँदैन। तर त्यस्तो पत्रकारहरूलाई सरकारको पनि ध्यान जाओस्। कुनै पनि विकसित मुलुकहरूमा पत्रकारलाई एकदमै ठुलो इज्जत दिएको हुन्छ, ताकि देशको प्रधानमन्त्री फर्स्ट भयो भने सेकेन्डमा पत्रकारको हात हुन्छ विकसित मुलुकहरूमा। र त्यस्तै गरी हाम्रो देशमा चाहिँ पत्रकार र कानुनलाई पनि मद्दत पुग्ने, एउटा बलात्कारहरू समाउनै नसक्ने, योभन्दा गएको हप्तामा कसले हेर्नु भएको छ, गण्डकी छड्केमा अप्रिल त्रिपाठीले दिएको आफ्नै दाजुबाट चाहिँ चेली बलात्कार भएकी छिन्। के यसमा हजुर हाम्रै दोष पनि त कतै छैन? के हामी अभिभावकमा पनि केही कमजोर त छैन? आफ्नै आमाले त्यस्तो गलत गर्ने छ भने सन्तानको माया खबरदार नगर्नुहोस् है, किनभने सन्तान हामी जस्तै आमाले जन्माएको त्यो बलात्कार गर्ने छोरो पनि कानुनलाई मद्दत पुर्याइदिनुहोस् प्लिज। आज नेपालमा यस्तो धेरै घटनाहरू घटिसक्यो, कति चेलीबेटीहरू रोएर बस्ने, कहिल्यै पुलिसले पनि समाउन नसक्ने, जस्तो निर्मला पन्थ, आज निर्मला पन्थ जस्तो धेरै निर्मला पन्थहरूको ज्यान गइसकेको छ। योभन्दा अघिल्लो मैले यहाँहरूलाई फोटो पनि राखेको थिएँ र जीवितै यो फोटो पनि म देखाइरहेको छु। हामी नारीले के बाँच्न पाउने अधिकार छैन भनेर मैले स्ट्याटस पनि लेखेको थिएँ। यिनी पनि गएको हप्तामा यिनलाई पनि त्यस्तै चितवनको छेउमा 3टा बलात्कार एक हप्ता नपुग्दैखेरि तीनजनालाई त्यसरी बलात्कार भइरहेको छ भने अब सम्पूर्ण छोरीका आमाहरूले, छोराछोरीका बाबुआमाले चाहिँ के आज उहाँहरूको मनमा, जसको घरमा सानो केटाकेटी छोरीहरू हुनुहुन्छ उहाँहरूलाई कस्तो हुन्छ होला मनमा? त्यसैले गर्दाखेरि तपाईँ हाम्रो छोरा पनि त्यस्तो कतै अपराधी छ भने यस्तो अपराधीलाई नलुकाउँ है, किनभने मुटुमा एउटा हो सन्तान कुपुत्र र सुपुत्र भएर, सुपुत्र रहेछ भने त्यसलाई जगडा गरौँ, कुपुत्र रहेछ भने आफ्नै म पनि सन्तानकी आमा हुँ, तैपनि मान्छेले कोही गल्ती गर्छ भने त्यो गल्ती गर्ने भन्दा नि गल्ती गर्ने मान्छेलाई लुकाउने मान्छे चाहिँ महा अपराधी हुन्छ है। किनभने कानुनलाई पनि मद्दत गरौँ है हामीले। हाम्रो नेपालमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्छु भने, जस्तो अस्ति त्यो बसमा पनि एउटा घटना जुन घट्यो त्यसलाई म खुलाएर भन्न सक्दिनँ, किनकि मलाई यो बलात्कारीहरूलाई कडाभन्दा कडा कडा कारबाही हुनु हो दिदी। हामीहरूले एकदम हजुर हामी जस्तै नारीहरूले एकदमै नारीले नै जन्माएको छोरा बलात्कारी हो, हामीले जन्माएको छोरा बलात्कारी हो, तर हामीले नै हाम्रो छोरा लुकाउनपट्टि नलागौँ है। कोही आमामा त्यस्तो कमजोर छ भने पनि प्लिज कानुनको हातमा बुझाइदिनुहोस् तपाईँहरूको छोरालाई।
يا الله.
भलै उसलाई फाँसीको सजाय, मलाई यस्तो कुरा त आउँदैन, तैपनि जन्म कैद उसलाई जेल सजाय हुनै पर्छ, उसलाई जन्म कैद सजाय हुनै पर्छ। कुनै नेताले टाउकामा चढाएर पनि त्यस्तो बलात्कारीहरूलाई ननिकालिदिनु होला। यो त एक पछि अर्को, अर्को पछि अर्को घटना घट्दाखेरि साह्रै दुःख लाग्छ। र राम्रो पत्रकारहरूलाई पनि हो, भलै काठमाडौँको पत्रकार विराटनगर जान गाह्रो भयो होला सुन्ने बित्तिकै, तर यस्ता राम्रो खालको पत्रकारहरूलाई चाहिँ सरकारबाट पनि केही हुन पर्यो क्या।
يا ابويا.
पत्रकार घुसखोरी र त्यो टेबलमा दिउँसै सुतेर रक्सी खाएर मात्नेलाई निकालेर त्यस्ताको कटौती गरेर, त्यस्ता स्टाफको कटौती गरेर पनि देशको पत्रकारलाई बलियो बनाउनु पर्छ।
يا بابا.
देश विकास हुनु छ भने धेरै होइन, रवि लामिछाने, अप्रिल त्रिपाठी जस्ता अरू अरू दुई चारजना पत्रकार भयो भने देश विकासमा पनि एकदम टेवा पुग्नेछ यो कुराले, मलाई यस्तो लाग्छ। किनकि मैले पहिलादेखि पनि म न्युज, हरेक न्युजहरू, मेरो हरेक न्युजहरू म हेरिरहेको हुन्छु। र अर्को पत्रकारहरू के छ त भन्दाखेरि आजभोलि मेरो मनमा लागिरहेछ, मैले देखि पनि रहेको छु, हो हामीले गरिब दुखीहरूलाई पनि मिडियाको अगाडि ल्याउनु पर्छ। तर आज भोलि त 14 हो दिदी, 14 अनुसार 75 जिल्लामा छन् हो, गरिब दुखीहरूको लागि मिडियामा ल्याउनु पर्छ, नल्याउने होइन, एकदम ल्याउनु पर्छ, उहाँहरूको उपचार हुनै पर्छ। तर एउटा मिडियाले कसैलाई मानौ कृष्ण ओलीकै कुरा गरौँ, उहाँको चाहिँ एकदम राम्रो, हामी जस्तै विदेशमा बस्ने मान्छेहरूले चाहिँ हामी सहयोग गरिराखेका छौँ, हामी गर्छौँ पनि। तर एउटा मिडियाले त्यो ल्यायो भने उहाँहरूको भ्यू बढाउनको लागि, लाइभ बढाउनको लागि, युट्युबमा भ्यू बढाउनको लागि चाहिँ एकदम सबै मिडिया त्यहीँ झुमिने, अनि सबै बिरामी पनि काठमाडौँ आउनु पर्यो, सबैजना अनि काठमाडौँ आउनु पर्यो नि त, बिरामी नि काठमाडौँ आउनु पर्यो, पत्रकार पनि काठमाडौँ आउनु पर्यो, जागिर खाना नि काठमाडौँ आउनु पर्यो। तर त्यसो होइन के, 14 अनुसार 75 जिल्लामा पत्रकारहरू एकदम खडा भएर सरकारले यसमा एकदम ध्यान जानु एकदमै जरुरत छ। र जो विराटनगरमा घटेको घटना, जुन बेला पुलिसले आएर लास उठायो, 3 टडक जति पुलिस आएर लास उठाए, त्यो नानी 11 वर्षकी नानी थिइन्, एक क्लासमा पढ्दै थिइन्। त्यहाँका गाउँ समाजले बरु मलाई फोन गरेर त्यहाँको मेरो रिलेसनहरूले मलाई बताउनु भयो, गाउँमा रुवाबासी छ भनेर भन्नुभयो। तर अहिलेसम्म एउटा न्युजले हालेको थियो क्यारे, त्यो पनि त्यति भाइरल भएको छैन। जहाँ चाहिँ कसैका श्रीमती डिभोर्स हुन्छन् नि, अनि कसैलाई चाहिँ 21 वर्षको केटाले प्रपोज राखो भनेर यस्ता चाहिँ कुराहरूलाई प्रमोट गरेर न्युज बनाइदिने, अनि त्यस्तै लाइक र भ्यू मात्रै बढाएर चाहिँ पत्रकारहरूको यो चाहिँ अति यो चाहिँ विकृति बढेको जस्तो मलाई लाग्छ। अनि कसैका श्रीमती डिभोर्स हुन्छन् भने म भाउजू पाल्छु भन्ने यस्ता देशमा गन्ने मान्ने व्यक्तिहरूले चाहिँ यस्ता कुराहरूलाई चाहिँ अगाडि बढाएर बस्नुभयो भने, जस्तो अब मुकुन्दे जस्तोलाई चाहिँ प्रमोट गरिदिने न्युजले कतिवटा पेजले कतिवटा न्युजले कति मुकुन्देको मात्र कुरा गर्नुहुन्छ। देशमा त्यस्तो त्यस्तो घटना घटेको छ पत्रकार महाशय हो, त्यतातिर पनि एकचोटि यसो ध्यान जाओस् न। मलाई त्यस्तो लाग्छ, किनभने यहाँ जो पत्रकार, देशको उदाहरणीय पत्रकार रवि लामिछाने, हुन त भोलि रवि लामिछाने भन्दा राम्रो मान्छे आउँदाखेरि हामी उहाँलाई पनि त्यत्तिकै सपोर्ट गर्छौँ। र मलाई रवि लामिछानेको लाइभ गर्दाखेरि पैसा केही दिएको होला रवि लामिछानेले भन्ने कुराहरू पनि आइरहेको छ। खबरदार, हामीले कसैले पनि रवि लामिछानेको सपोर्टरले पैसा पनि लिएको छैन, यो कुरो पनि यहीँ जानकारी गराइहाल्छु। किनभने मान्छेहरूले त्यो सोच्नु, त्यस्तो कुराहरू बोल्नु भनेको चाहिँ जो गलत छ, जो घुस्या र भुस्या छ त्यसले मात्रै त्यस्तो बोल्छ। र मलाई एक दुईवटा म्यासेजहरू पनि डलर आउँछ अरे बहिनी यो मुकुन्देलाई होला दिदी त्यस्तो कुराहरू, ईशा दिदी मलाई यस्तो कुराहरू थाहा छैन, तर यो युट्युबको भ्यू बढाउन मात्रै पत्रकारहरू प्लिज हजुरहरू नलागिदिनु होला। देशमा धेरै ठुल्ठुलो घटना घटेको छ, जस्तो कि कानुनलाई पनि सहायता मिल्छ, पत्रकारको ठुलो हात हुन्छ। त्यो घटना घटेको ठाउँमा यदि पत्रकार पुग्छ भने, पत्रकार र पुलिस पुग्छ भने दुवैतर्फी भएपछि एउटा कानुनलाई पुलिसलाई पनि मद्दत पुग्छ अपराधी पक्रिनमा। र हजुर हाम्रै छोरा भए पनि फेरि पनि म यो कुरालाई दोहोऱ्याउँदैछु, हामीले हाम्रै छोराछोरीलाई लुकाउने कोसिस नगरौँ, हाम्रो छोरो अपराधी होइन भनेर अपराधी बचाउने कोसिस नगरौँ। किनभने कुपुत्र र सुपुत्र भन्छन्, कुपुत्र जन्मिए भनेदेखि केही छैन, एउटा फर्सी एउटा आलु कुहियो, हुन त आलु गनाउँछ, त्यसैले गर्दाखेरि त्यो आलुलाई टपक्क टिपेर चाहिँ एकदम कहिले पनि जीवनमा त्यो आलुलाई अझ गन्ध आउँछ, त्यसलाई त अझ पुर्नुपर्छ, त्यो आलु गनाएर अरूलाई पनि डिस्टर्ब गर्छ। त्यस्तो खालको विचारधारणा भयो भने मात्रै देशमा केही अलिकति अपराधीहरू घट्ला कि, नभएदेखि एक हप्ता नपुग्दैखेरि यत्रो तीन तीनजना बच्चाहरू बलात्कार भएको छ। एउटा घटना चितवनको छेउमा त्यो कान्त भन्ने ठाउँमा घटेको छ, मैले अघि देखाइहालेँ फोटो पनि। अर्को घटना घटेको छ धनकुटामा, त्यहाँ पनि आफ्नै फुपूको छोराले।
Pena tenta.
र अर्को घटना घटिरहेछ विराटनगरमा, त्यहाँ पनि त्यहाँ शङ्का लागेका व्यक्तिहरू गाउँघरकै व्यक्तिहरूलाई राम्रो छानबिन गर्नु पर्यो। त्यहाँ चाहिँ गाँजाहरू खाएर त्यस्तो घटना घटाइएको भन्ने कुरा गाउँ समाजको पनि भनाइ सुन्नु पर्यो। आजसम्म कुनै पनि पत्रकारहरू पुग्नु भएको छैन। विनम्र अनुरोध गर्दछु, पत्रकार जर्नलिस्ट पढ्ने सबैभन्दा म यति राम्री छु भनेर लाइभ भ्यू बढाउनु भन्दा पनि त्यतातिर गएर केही यस्ता नेपालमा अब भनौँ न हामीहरूलाई पनि चित्त बुझ्दो एउटा केही पत्रकारिता हजुरहरूले पढ्नु भएको रहेछ, तर त्यस्तो कुराहरूलाई चाहिँ अलिकति भए पनि अगाडि ल्याइदिनु भएदेखि अति राम्रो हुन्थ्यो।
Boy, boy تعالي تعالي.
यस्ता नराम्रा फोहोरी कुराहरू मात्रैलाई प्रमोट बनाएर होइन। र हरेक पत्रकारले पनि आजभोलि बिरामीलाई मात्र अगाडि ल्याइरहेको म देख्दैछु।
وين بيروحوا؟ حد بيروح.
बिरामीलाई पनि ल्याउनुपर्छ, हामीले नै गर्नुपर्छ, तर एक पछि अर्को त्यही एउटैले मात्रै त्यो गरिराख्नु भन्दा पनि यस्तो घटना घटेको छमा छिटो भन्दा छिटो पत्रकार पुगेदेखि कानुनलाई सहायता हुन्थ्यो होला। मेरो मनको कुरा म भन्न आएकी हुँ र म यति भन्दै सम्पूर्ण मेरो लाइभ हेरिदिनु हुने सबैजना हजुरहरूमा मेरो नमस्कार।
تعالى هنا كلني.
र मैले गल्ती बोले भने पनि मलाई माफ गरिदिनु होला, कति कुराहरू त गल्ती पनि भयो होला। र योभन्दा अघिल्लो हप्तामा जस्तो अप्रिल त्रिपाठीले गण्डकी छड्केको न्युज पनि हजुरहरूले हेर्न नबिर्सिनु होला। र हामी हाम्रा छोराछोरी कोही अपराधी भए पनि अपराधीलाई कानुनको हातमा पुर्याउन तपाईँ हामी सबैको मद्दत चाहिन्छ है। आमा बाउै भने भए पनि हामी सबैले त्यो अपराधीले गएर अर्को ठाउँमा पनि अपराध त्यो अपराध गर्न सक्छ। त्यसैले गर्दाखेरि हामीले एकदमै त्यो कुराहरूलाई ध्यान राख्नुपर्छ। र यति भन्दै म चाहिँ मेरो यो एकदमै स्थिति छैन नेपालमा, यस्तो घटनाहरू धेरै घट्न थाल्यो। यो मन बुझाउने ठाउँै छैन नेपालमा। वास्तवमा मान्छेहरूले अब कसरी हामीहरू त हामी नारीले त बाँच्ने अधिकारै छैन होला नेपालमा जस्तो मलाई लाग्न थाल्यो। विभिन्न घटनाहरूले हाम्रो मानसिकता कस्तो बनाइरहेको हुन्छ। हामी भन्दा पनि अझ ती बालखा केटाकेटीहरूको जसका घरमा छोरी मसिना छोरी छन् उहाँहरूलाई कस्तो लागिरहेको हुन्छ, यो सबै कुराहरू चाहिँ विचार गर्नु। अनि बलात्कारीले पनि यो अपराधीले पनि यो लाइभ हेर्दैछ भने त्यो अपराधी हो भने एउटा चिठी लेखेर देशको ढिकुटी नै सिद्धिसक्यो अपराधीले गर्दाखेरि। त्यो निर्मला पन्थको मात्र होइन, अरू धेरै निर्मलाहरूलाई यस्तो घटना घटिसक्यो। कुनै पनि बलात्कारीले सम्म यो भिडियो पुगिहाल्यो भनेदेखि बलात्कारीले एउटा चिठी लेखेर आत्मसमर्पण गर्न नसकेदेखि आत्महत्या गरेर मरे पनि हुन्छ। त्यस्ताले त बलात्कारीहरूले त एउटा चिठी लेखेर मै थिएँ है बलात्कारी भनेर, यो देशको एउटा क्यान्सर रोग हो एउटा यो बलात्कारी जो जो छ त्यो चाहिँ नेपालको एउटा, नेपालको मात्र नभएर विश्वकै, तर नेपालमा एकदमै घटनाहरू घटिरहेको हुन्छ। म हरेक देशहरूको न्युज हेरिरहेको हुन्छु, तर नेपालमा यस्तो घटना घटेको छ। कुनै पनि बलात्कारी यस्ता पुरुषहरूलाई बाँच्ने अधिकार छैन पृथ्वीमा। कुनै चिठी लेखेर पनि बरु आत्महत्या गरेर मरे हुन्छ। त्यस्तालाई मरेपछि पनि सजाय त हुन्छ, अवश्य हुन्छ। किनभने मान्छेले यो धरतीमा उभिँदाखेरि केही राम्रो काम गर्नु पर्छ, पछि गएर स्वर्गमा बास पाइन्छ भन्ने कुराहरूलाई पनि यो मान्यता पनि हामीले कहिल्यै भुल्नु हुँदैन है। अपराध गर्नुभन्दा अगाडि यो कुरा पनि कहिल्यै भुल्नु हुँदैन। र यति भन्दै अपराधीले बाँच्ने अधिकार छैन। अपराधीले आत्महत्या गरेर एउटा चिठी लेखेर मै थिएँ अपराधी भनेर आत्महत्या गरेर मरे हुन्छ। र यति भन्दै म चाहिँ मेरो लाइफलाई यहीँ टुङ्ग्याउँछु। सम्पूर्ण हजुरहरूमा नमस्कार। र गल्ती भए पनि केही सुधारेर अब मिलाएर बुझिदिनु होला मैले भन्न खोजेको कुरो। र अब फेरि पनि कुनै यस्तै सामयिक विषयमा म जहिले पनि मलाई बोल्न मन लाग्छ। र हुन्छ दिजु, म सेयर गर्ने नि बनाउँछु। हवस् त, सम्पूर्णमा नमस्कार। फेरि पनि यति भन्दै म चाहिँ शुभरात्रि पनि भन्न चाहन्छु। हवस् त, नमस्कार।